हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फेरि पनि welcome back to Bishale vlog. तपाईँहरूलाई विशाले भ्लगमा स्वागत छ। अनि अब चाहिँ गाइज अहिले चाहिँ म ट्याक्क खाना रेडी गरेँ। अब एकछिनमा खाना खानुपर्छ। खाना खाएर चाहिँ हामी घुम्न जाने हो। अब घुम्न कहाँ जाने भन्ने कुरो अब एकछिनमा थाहा हुन्छ होइन। त्यही गाइज अरू सबै ठिकै छ। अनि यहाँ चाहिँ हाम्रो टौवा बस्न लाग्छ है। टौवा चाहिँ अब पराल आउँदैछ अझै एक्स्ट्रा, अनि त्यसपछि टौवा हुन्छ। यो चाहिँ अस्ति नै लाउनु पर्ने थियो, अब पराल कमी भएर चाहिँ टौवा बाल्न बाँकी नै छ गाइज। अनि त्यही गाइज अब सब ठिक छ अरू। अब खाना खाएर निस्किनुपर्छ। खाना खाएर चाहिँ हामी चट्ट घुम्न जाने हो है। अनि कहाँ जाने भन्ने कुरो चाहिँ अब एकछिनमा थाहा हुन्छ डेर्सी। अनि ल गाइज खाना खाएर भेटौँ ल। अब ल अहिले चाहिँ चट्ट खाना खान लाग्यो। आज चाहिँ खानामा छ चट्ट मासु अनि भात है त, सरर खाइन्छ गाइज अब। अनि त्यही हो, के गर्ने गाई, यस्तरी हिमाल नहेरिकन त खानै रुच्दैन भन्न त पाइयो नि। आफ्नै घरबाट हिमाल देखिन्छ, त्यही भएर गफ लाग्यो है गाइस। यो चाहिँ फेरि त्यस्तो केही होइन। ल अब झ्याममा खाइन्छ मासु र भात, झ्यामकी झ्याम हानिन्छ गाइस। ल लभली। लभली। ल साथीहरू अहिले चाहिँ म टक्क रेडी भएर निस्किन लागेको। अनि पछाडिको देख्नुहुन्छ यो चाहिँ हाम्रो छेर्तेन गुम्बा। अनि अब चाहिँ म निस्किन लागेको। कस्तो देखेछु गाइस आज चस्मामा? कालो चस्मा लौ है माया विशाल बजारको अरे क्या चाहिँ। त्यही हो गाइस। अब अहिले चाहिँ म धारपानीसम्म पुग्छु। अनि धारपानीमा गएर दामी ड्रोन सट हान्नुपर्छ, अनि त्यहाँबाट फर्किनुपर्छ घर। त्यही हो गाइस। अनि के कसो हुन्छ बाटोमा हेरौँ, अनि त्यहाँ दामी रमाइलो गरिदिउँ धारपानीमा ड्रोन सट हानेर। त्यही हो गाइस, अब रमाइलो गर्दैछौँ बाटोमा। ल साथीहरू अहिले चाहिँ म निस्केर पनि हाम्रो ट्रान्समिडिया चोक आइपुगेँ। अनि खास चाहिँ म हाम्रो आज भालेढुङ्गा पार्क जाने थिएँ। अनि म भालेढुङ्गा पार्क अस्ति नै गइसकेँ नि त। अनि त्यही भएर चाहिँ म एक लट चाहिँ आज पुगिदिनुपर्छ हाम्रो धारपानी भनेर सोचेको हो। एकछिन चिप्लाडी जाउँ त्योभन्दा अगाडि। अनि चिप्लाडीमा हल्का काम छ, त्यो काम सकेर चाहिँ हामी ब्याक टु फेरि जानुपर्छ धारपानीतर्फ आफ्नो डेस्टिनेसनतिर। ल साथीहरू अहिले चाहिँ म नाइगाउँ आइपुगेँ। अनि यो चाहिँ हाम्रो नाइगाउँ, तर मलाई चाहिँ त्यो डाँडामा पुग्नु छ है आज। त्यो कोट डाँडामा पुगेर त्यो टावर छ त्यहाँ पनि, त्यो टावरमा चाहिँ गएर चाहिँ दामी भचेक बजार सरी धारपानी बजारको दामी ड्रोन सट आज हानिन्छ गाइस। त्यही हो। अनि अब जाँदैछु म। सही हो। अहिले घाम राम्रो लागिरहेछ। अनि अहिले चाहिँ दामी हुन्छ क्या। अब एकछिनमा घाम डुबिसकेपछि चाहिँ फेरि नराम्रो आउँछ। अब यो रातो घाममा बबाल घाम पनि खतरा लागिरहेछ, अनि हिमाल पनि बबाल देखिरहेछ। सही टाइममा सही हानिदिनु पर्छ ड्रोन सट। सही हो। ल आइपुगेँ म चाहिँ अहिले धारापानी। अब जाँदैछु माथि डाँडातिर। यस्तो छ मेरो हालत अहिलेको जङ्गलमा। दामी पाराले हिँडिरहेको छु। माथि डाँडा गएर दामी भ्यू हेर्नुपर्छ गाइस। अब
कभर अलिक कभर मिलाउनु यार, साह्रै भएन यार।
अहिले लास्टमा मेसिनले मिलाउँछ।
किन दिने चस्मा?
नाच्न परेन।
त्यस्तै नाचेर
खै त त्यो
हुन्न भन्दा नि
कस्तो हुन्न भन्छ यार।
नाच नि त एकचोटि।
फेरि म त चस्मा त तपाईँले त यस्तो लाउँथ्यो, म त यस्तो स्टाइल लगाउने चलन छ फेरि मेरो। मेरो त यस्तो स्टाइल भएको चस्मा। मन परेको फुला फुलेको तिमीलाई मैले नपाउनु रहेछ र यति बेर आए माया बसेको।
तिमीलाई मैले नपाउनु रहेछ र यति बेर माया बसेको। सही हो ल, सही हो ल। यो चाहिँ हाम्रो मनास्लु हिमाल। अनि मनास्लु हिमाल सँगसँगै देख्न सक्नुहुन्छ अर्को ब्युटिफुल हाम्रो सिरान्चोक 8 धारापानी गाउँ। अनि अर्को छ गाइस हाम्रो यता छ हाम्रो यो चिसापानी गढी कोट। यो चाहिँ पहिला 2200 2400 राजाको बेलामा राजा बस्नुहुने ठाउँ हो, एउटा कोट हो यो चाहिँ। अनि इलाका त्यस्तै के हो बुझ्नु न अब त्यस्तै। अनि उता ट्याक्क सनसेट हुन लागिरहेछ है। अनि म चाहिँ दामी यहाँ हिमालको अनि उता सनसेटको भाइब्समा बसिरहेको छु। भर्खरै ड्रोन उडायो। अनि कस्तो लाग्यो गाइस त्यो ड्रोन सट प्लिज कमेन्ट गर्नु होला है, तपाईँहरूले हेरिहाल्नु भयो के अरे। अनि अब चाहिँ म फर्किनु पर्ने हुन्छ। अनि दामी रमाइलो भइरहेछ, भाइब्स आइरहेछ गाइस। यहाँ हिमाल देख्न पाइरहेछ सनसेट। अनि डाँडामा बसेर चिसो हावा, सिरान्चोकको चिसो हावा सरेर है, त्यही छ गाइस। अनि यता फुलहरू फुलिरहेछ दामी। त्यही हो, अब फर्किन्छु अनि तल अनि गएर भेट्नुपर्छ है त। कुहिरो कुहिरो भयो यार माथि त झेडी रहेछ क्या, पहिला त त्यहाँ खुल्ला थियो अनि अहिले त झ्याडी भइसकेको रहेछ। ठिक छ गाइस, रमाइलो भयो, सबजना आउनु भएको छ उ गरेर। ओ स्कुल गएर आएको हो? हो, घाँस काटेर आएको। रमाइलो रहेछ बहिनी, घाँस काटेर आएको अरे। ल ठिक छ गाइस, अब चाहिँ जानुपर्छ। सर ल टिप्पर आइरहेको रहेछ यार। लभली हावाको माझ। ल साथीहरू ट्याक्कै नयाँ गाउँ आइपुगेँ। अनि हाम्रो नयाँ गाउँ यस्तै छ, सानसुन छ अहिले। गाउँघरतिर मान्छे छैन, सबै सहर बजार पसिसके। चिप्लेटी 2 किलोमिटर रहेछ। अनि अब चाहिँ म चिप्लेटी गएर बस्छु। दामी यो त्यहाँ हेर्नु त कस्तो रातो भइरहेछ सनसेट। अनि एउटा कुरा के मलाई रियलाइज भयो भने पहिलादेखि अब बच्चैदेखि गाउँमै हुर्क्यो होइन, गाउँमै ठुलो भयो। अनि पहिला पहिला गाउँघरको महत्त्व खासै बुझिन्थेन क्या हामीलाई नि। अब त्यस्तो गाउँघरमा हुर्किएको भएर गाउँघरमा खासै यसो राम्रो लाग्थेन, गाउँघरको भ्यालु नै थाहा थिएन कि। अनि अब अहिले चाहिँ के लाग्छ भने अब हिमालहरू बच्चैदेखि देखिरहेको हो नि त, अनि सानो हुँदादेखि नै देखिरहेको। अनि अहिले आएर रियलाइज भयो कि, अहिले आएर थाहा भयो रियल, अहिले आएर चाहिँ यो हिमालको भ्यालु चाहिँ हामीलाई थाहा भयो कि हिमालको भ्यालु के रहेछ, अनि गाउँघरको भ्यालु के रहेछ, गाउँघरको खानेकुरा कस्तो होइन, गाउँघरको खानामा कतिको अर्ग्यानिक खानाहरूमा कतिको चाहिँ मिठो छ होइन, त्यहाँको स्वाद भन्ने कुरा चाहिँ अहिले चाहिँ थाहा भयो क्या। त्यही भएर अहिले अब कुनै ठाउँ गइयो भने गाउँघरको साह्रै नमिठो याद आउँछ क्या होइन। गाउँघरमा त यस्तो रमाइलो हुन्छ नि त गाउँघर भनेको। अब सहर बजार भनेको त्यही हो क्या गाइस, घर नजिक मन टाढा हुने होइन, तर गाउँघर भने चाहिँ घर टाढा भयो भने मन नजिक हुने क्या, सबैले आइज बस खा भन्ने ठाउँ हो नि त गाउँ। सहर बजार भने त्यही गाइस, हातमा थुक भन्दा पनि थुक्दिन्न क्या, त्यस्तै गाइस, यस्तै छ गाइस चल्दिएको अब है त हल्का सर। र अब चाहिँ म चिप्लेटी जान्छु, अनि चिप्लेटी गएर हल्का एकछिन बस्छु, अनि त्यसपछि घर जानुपर्ने हुन्छ, गएर सुत्नुपर्ने हुन्छ गाइस। भोलि पनि दाइ छ है फेरि हाम्रो, अनि भोलि अन्तिम दाइ है हाम्रो गाउँकै सबैभन्दा अन्तिम दाइ भोलि हुँदैछ। अब त्यहाँ पनि टक्क भिडियोहरू गर्छु गाइस, अनि हल्का रमाइलो त भइहाल्छ काम गर्ने बेलामा होइन, त्यस्तै छ। खासै रमाइलो रमाइलो छ आजको दिन, रमाइलो रमाइलो भयो भनौँ। अनि अहिले चाहिँ यहाँ टक्क यहाँ हाम्रो यो के भन्छ रोड फाड्ने कार्यक्रम भइरहेको छ, हेर्नुहोस् है। यो छेउको पाटो सकिसक्यो फाडेर, अब कुनाको बाँकी छ। अब यस्तै छ। रात पनि पर्न लागिसक्यो अब चाहिँ यार, चिसो हावा हानिसकेको छ। चिप्लेटी बजार यही हो, चिप्लेटी बजार हेर्नुहोस् ल, यस्तै छ चिप्लेटी बजार। राम्रै छ, राम्रै छ, राम्रै छ, राम्रै छ। चिसो हुन लाग्यो अहिले त यार जाडोले, हैट। रात परेको बेलामा।
बिलन सर दाइ, यो छ हाम्रो क्याम्पस स्कुल सिरानचोक गाउँपालिकामा अवस्थित, चिप्लेटीमा अवस्थित Shri Janajyoti higher secondary school. म चाहिँ यहाँ तल परसम्म पुग्छु गाइस, अनि त्यसपछि फर्किन्छु है त। अनि यो चाहिँ हाम्रो वे टु आरुबोट कुलगाउँ जाने बाटो, यहाँबाट तल चाहिँ हाम्रो यता मकरगाउँ जाने बाटो हो। त्यही हो, अब यहाँ पुग्छु अनि फर्किन्छु गाइस। अनि आजको भिडियो खासै केही भएन है, अनि यस्तै छ है, खासै कुनै भएन आजको भिडियो, यही हो। अब चाहिँ यहाँबाट फर्किन्छु होला ढ्याङ्ग, ल फर्क्यौँ फर्क्यौँ, ढ्याङ ढ्याङ ढ्याङ। आम्मामा कस्तो बवाल देखेको यहाँबाट हिमाल त, अहिले त ठ्याक्कै यो रातो घाम लाग्यो भएर क्या, हेर्नु न। हैट, अब यतै बसेर भिडियो एन्ड गर्छु गाइस म है त। ल लभली यार, बबाल देखिरहेको छ यार। हैट, यो छ हाम्रो यता school Shri Janajyoti higher secondary school. ल गाइज, अनि अहिले म ठ्याक्कै चिप्लेटी आइसकेँ। अनि चिप्लेटी भन्दैन हाम्रो स्कुलभन्दा अलिकति यता रोडमा छु। अनि त्यही हो, आज खासै केही भएन, अनि खासै टाढा पनि गएन, त्यही धारपानीसम्म पुगेँ। धारपानी पुगेर त्यहीँ ड्रोन सट हान्यो, हल्का हिमालहरू हेरेँ। हामी चाहिँ भिडियोको अन्तिम अन्तिम आइसक्यौँ। अनि भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि see you guys next vlog, bye bye.